नमस्कार, मेरो लगानी डट कमको आइपिओ एनालाइसिसमा स्वागत छ। म निशा ढकाल। पहिलो पटक सेयर जारी गर्ने अर्थात् आइपिओ जारी गर्ने कम्पनीहरूमा लगानी गर्ने धारणा बनाउन सहज र कम्पनीको विस्तृत विवरण धेरैभन्दा धेरै मानिसहरूमा आज पुर्याउने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामी होटल फरेस्ट इन लिमिटेडको आइपिओ एनालाइसिस लिएर उपस्थित भएका छौँ। अब होटल फरेस्ट इनको आधारभूत अवस्था, वित्तीय अवस्था लगायत आइपिओमा आवेदन दिनु पूर्व जान्नै पर्ने कुराहरूलाई सुरु गरौँ। होटल फरेस्ट इन लिमिटेडले यही माघ 22 गते बिहिबारदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 2 अर्ब रुपियाँको 20% हुन आउने 40 करोड रुपियाँ बराबरको 40 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा कम्पनीले 4 लाख किता साधारण सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि, 2 लाख किता सेयर सामूहिक लगानी कोषहरूका लागि र 80,000 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा बाँकी रहेको 33 करोड 20 लाख रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 33,20,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको हो। अब जानौँ यस आइपिओमा कसरी आवेदन दिने त। कम्पनीले माघ 22 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। सो आइपिओमा माघ 26 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरे निष्कासन अवधि फागुन 8 गतेसम्म लम्बिनेछ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। त्यसैगरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर वेबसाइट तथा मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी कम्पनीको प्रत्याभूतिकर्ता नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कति कितासम्म आवेदन दिँदा उपयुक्त होला त? कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ। सोभन्दा बढीका लागि अधिकतममा 20,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। आइपिओको बाँडफाँड प्रचलित धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 सम्बन्धी व्यवस्था अनुसार गरिनेछ। मागभन्दा बढी आवेदन परेमा कम्पनीको सेयर बाँडफाँड गोला प्रथा प्रक्रिया मार्फत गरिनेछ। यसअनुसार 3,32,000 जना आवेदकले 10 किताका दरले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। यसरी बाँडफाँड गर्दा कुनै किता शेष नरहने भएकाले 10 किताका लागि मात्र आवेदन दिनु उपयुक्त हुनेछ। अब यस आइपिओका लागि गराएको क्रेडिट रेटिङमा कम्पनीले कुन ग्रेड पाएको छ भन्ने विषयमा जानौँ। साधारण सेयर निष्कासनका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073मा भएको व्यवस्था बमोजिम कम्पनीको इस्युआर रेटिङ गराउनु पर्ने भएकाले क्रेडिट रेटिङ संस्था इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल काठमाडौँबाट रेटिङ गराएको छ। इन्फोमेरिक्सले कम्पनीलाई IRN BB- issuer rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अब आइपिओ निष्कासन गर्न लागेको होटल फरेस्ट इन कस्तो कम्पनी हो भनेर बुझौँ। होटल फरेस्ट इन लिमिटेड प्रचलित कानुन बमोजिम 2067 साल मङ्सिर 6 गते होटल फरेस्ट रिसोर्ट प्रालीको नामबाट दर्ता भएकोमा 2080 साल भदौ 12 गतेदेखि पब्लिक कम्पनीको रूपमा परिणत भई होटल फरेस्ट इन लिमिटेडको नाममा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको छ। कम्पनी मार्फत होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्ने गरी 2073 कार्तिक 25 गते नेपाल सरकार उद्योग विभागबाट स्वीकृति प्राप्त गरेको थियो। साथै कम्पनी रजिस्ट्रार कार्यालयबाट 2080 कार्तिक 2 गते कारोबार स्वीकृति प्राप्त गरेको थियो। कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 1 काठमाडौँमा रहेको छ। कम्पनीको कारोबार गर्ने मुख्य स्थान सोही ठाउँमा रहेको छ। कम्पनीले नेपाल सरकार पर्यटन विभागबाट पर्यटन ऐन 2035 तथा होटल, लज, रेस्टुरेन्ट तथा रिसोर्ट, बार तथा पथ प्रदर्शक नियमावली 2038मा भए व्यवस्था अनुसारको प्रावधान पूरा गरी सम्पूर्ण संरचना निर्माण तथा आवश्यक योग्यता हासिल गरी 2081 असोज 23 गते 5 तारे होटलको वर्गीकरण सहित होटलको सञ्चालनको इजाजत पत्र प्राप्त गरेको थियो। यस कम्पनी आंशिक रूपमा 2081 साल साउन 1 गतेदेखि 39वटा कोठा, 2081 साल पुस 25 गतेदेखि 27वटा कोठा र 2081 साल चैत 25 गतेदेखि 38वटा कोठा गरी हाल जम्मा 104वटा कोठा सञ्चालनमा ल्याएको छ। कम्पनीले सञ्चालन गरेको आयोजना सम्पन्न गर्दा लागेको कुल लागत 3 अर्ब 48 करोड 21 लाख 15,528 रुपियाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 10.86 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 15.33 वर्ष रहेको छ। अब लागौं कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्यहरूको बारेमा। कम्पनीले प्रबन्ध पत्र तथा नियमावलीमा भएको व्यवस्था अनुसार आफ्नो जारी पुँजी 2 अर्ब रुपियाँको 20% अर्थात् 40 करोड रुपियाँ बराबरको साधारण सेयर जारी गरेको हो। सर्वसाधारण समूहमा छुट्याइएको सेयरबाट प्राप्त रकम परियोजना निर्माण गर्न प्रयोग गरिएको ऋण भुक्तानी गर्न तथा व्यवसायको निरन्तरताका लागि उपयोग गर्ने आइपिओ निष्कासनको मुख्य उद्देश्य रहेको छ। आइपिओबाट प्राप्त रकम कम्पनीले कहाँ कहाँ प्रयोग गर्छ त? साधारण सेयर निष्कासन गरी प्राप्त हुने 40 करोड रुपियाँ कम्पनीले ब्याङ्कको ऋण भुक्तानी गर्न उपयोग गर्नेछ। अब जानौँ कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्नेतर्फ। गत आर्थिक वर्षको अन्त्यसम्म कम्पनीको वास्तविक सञ्चित नोक्सानी 23 करोड 94 लाख 34 हजार रुपियाँ रहेको छ भने कम्पनीको खुद नोक्सानी 17 करोड 19 लाख रुपियाँ रहेको छ। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 125 रुपियाँ 26 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 96 रुपियाँ 86 पैसा ऋणात्मक रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले सञ्चित नोक्सानी 20 करोड 34 लाख रुपियाँ झार्ने प्रक्षेपण गरेको छ। सो अवधिसम्ममा कम्पनीले 11 करोड 91 लाख रुपियाँ खुद नाफा कमाउने प्रक्षेपण गरेको छ। त्यस्तै सो अवधिसम्ममा कम्पनीले प्रति सेयर नेटवर्थ 122 रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ भने प्रति सेयर आम्दानी 1 रुपियाँ 80 पैसा पुग्ने प्रक्षेपण गरेको छ। त्यस्तै आगामी आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 2083-84 मा कम्पनीले 13 करोड 50 लाख रुपियाँ खुद नाफा कमाउने प्रक्षेपण गरेको छ। यद्यपि कम्पनीको सञ्चित नोक्सानी 12 करोड 16 लाख रुपियाँ रहने प्रक्षेपण गरिएको छ। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 126 रुपियाँ 10 पैसा र प्रति सेयर आम्दानी 4 रुपियाँ 9 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। अब जानौँ यस कम्पनीको सञ्चालक समितिको संरचनाको बारेमा। कम्पनीको नियमावलीको नियम 27 मा भएको व्यवस्था अनुसार 7 जना सञ्चालकहरू रहेको सञ्चालक समिति गठन हुनेछ, जसमा संस्थापक शेयरधनीहरूबाट 4 जना, सर्वसाधारण शेयरधनीहरूबाट 2 जना र स्वतन्त्र सञ्चालक 1 जना रहनेछन्। हाल कम्पनीमा 5 जना सञ्चालकहरू छन्। समितिमा सर्वसाधारण समूहतर्फबाट प्रतिनिधित्व छैन। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा विनिता थापा रहेका छन्। त्यस्तै कम्पनीका अन्य सञ्चालकहरूमा रिङ्कु निरौला, चन्द्रसिंह साउद र अमर थापा रहेका छन् भने स्वतन्त्र सञ्चालकमा प्रहलाद राज कुबेर रहेका छन्। अब कम्पनीको भावी योजना तथा रणनीतिहरू के कस्ता छन् भन्ने विषयमा जानौँ। कम्पनीको हाल जम्मा 104 वटा कोठासहित रेस्टुरेन्ट, सेमिनार हल, ब्याङ्क्वेट हल सञ्चालनमा रहेको छ। होटलको व्यवसाय विस्तार तथा ब्रान्डिङको लागि स्वदेश तथा विदेशमा प्रचार प्रसार गरी आक्रामक रूपमा होटल व्यवसाय विस्तार गर्ने कम्पनीको रणनीति रहेको छ। कम्पनी नेप्सेमा सूचीकृत भए पश्चात कति ओपनिङ रेन्ज पाउँछ त? आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनका लागि नेप्सेमा सूचीकृत हुने गर्दछ। पहिलो कारोबारका लागि नेप्सेले ओपनिङ रेन्ज प्रदान गर्दछ। नेप्सेले वास्तविक प्रति सेयर नेटवर्कका आधारमा कम्पनीलाई ओपनिङ रेन्ज दिन्छ। कम्पनीले वास्तविक नेटवर्कको 3 गुणासम्म ओपनिङ रेन्ज प्राप्त गर्दछ। आर्थिक वर्ष 2081-82 मा कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 125 रुपियाँ 26 पैसा रहेको छ। यसअनुसार नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि 125 रुपियाँ 26 पैसादेखि 375 रुपियाँ 78 पैसासम्मको ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। हस् त, आजको लागि होटल फरेस्ट इन लिमिटेडको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो? मेरो लगानीको युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.